शुभ दिन, शुभ बिहानी सेवा सम्पूर्णमा। आज चाहिँ हाम्रो खेत रोप्ने दिन छ। धान रोपाइँ आज भन्दा नि अस्तिदेखि रोपेको रोप्न त म चाहिँ आज मात्रै आइपुगेको छु। हाम्रो खेत रोप्नलाई जाँदैछौँ, लडिने पो हो कि। ल है साथीहरू, आजबाट हाम्रो चाहिँ आजबाट नै अस्तिदेखि नै रोपाइँ चाहिँ आज चाहिँ अन्तिम छ। म चाहिँ अन्तिम दिन आएको छु खेत रोप्नलाई। यतै यति रोपिसकिया छ, अब फेरि यता चाहिँ रोप्न बाँकी छ। देवर बाउसे गर्दै देवरको हिलो ताने नि गजबको छ। यता चाहिँ रोपिसकिया छ, तल तल रोपिसक्यो।
पानी त्यता ल्याउनु पर्छ कि
आज चाहिँ थोरै मात्रै बाँकी छ रोप्नलाई। अन्तिम दिन चाहिँ हाम्रो सासू, ऊ तल मेरो बुढा, ऊ यहाँ ससुरा, यहाँ देउरानी। हामी धान रोप्ने आज सुरु भयो आजबाट।
त्यो चाहिँ बनाइहाल्ने होइन त दाइ, मलाई खुब मन पऱ्यो।
रोपाइँ आज के भयो अरे भाइ?
दाइलाई यो दाँती खुब मन पऱ्यो त मलाई।
कति सजिलो नि मन पर्नु भन्दा पनि सजिलो आनन्द।
के सजिलो भन्नुको मन पऱ्यो, ढाड पनि नदुख्ने।
सजिलो नि त त्यो त।
ए तर मलाई यहाँ घाउ स्वाट्टो गरेर खप्पो खोपिहाल्यो।
त्यसलाई लागेपछि त अनि लागिहाल्छ त, धारिलो हुन्छ।
कसरी उक्लिने भाइ म त? पानी होइन खाएको होस्, खैलो त खाइदिउँ त्यही नि।
तपाईँ पानी खाने?
खाने यो घाँस यति फालौँ, रोप्नु सहिलो होस् भनेर क्या।
त्यहीँ मल हुन्छ भने त
पानी बाहिर निक्ले निक्ले गर्छ मल हुन्छ होस्।
त्यस्तैमा रोपेर राख्दा मुठा एक मुठा खोल्यो भने त कहाँ पुग्छ पुग्छ ल।
अब छिटो रोप्न आउँदैन।
ल रोपाइँ सुरु आज तेस्रो दिन, तेस्रो दिन सकिने पनि दिन। ल
अब म चाहिँ तेस्रो दिन मात्रै आइपुगेको छु।
मम्मी ड्याडी यता मम्मी भोटमास रोप्दै डिलमा, सुड्डो डिलमा बसिरहेछन् हाम्रो।
यहाँ
ल ल
यहाँ चाहिँ एक्लै धान रोपिँदो रहेछ है। हाइब्रिड हाम्रोतिर चाहिँ दुक्ले धान रोपिन्थ्यो।
ए आउनु
हजुर
त्यहाँ हेरेर
के अरे
कहाँ
ए एक्लैले रोपी भ्याउनु रहेछ के भएर।
अन्तले एक्लै रोप्नु आउँछ नि त होइन?
ल फुत फुत ल। ए हामीले भ्याउँदैन जस्तो छ, छिटो सक्नुपर्ने हो। सम्झ छिटो गर छिटो, भ्याउँदैन यस्तो तालले।
कसलाई भने मलाई?
हामीले भ्याइँदैन भने कि त्यो लखेटेर आउँछ गरामा गएपछि टाइम लाग्छ नि त, त्यस्तो टाइम लाग्दैन गरामा।
ए आगो भनेको मरिन्छ कि बाँचिन्छ, यसपालिलाई चाहिँ रोपियो ल, होइन त? अन्त अनिताले छिटो रोप्ने रहेछ, म चाहिँ बिउ गर्नै मलाई चाहिँ ठिक्क हुने हो।
यो त ठुल्ठुलो ठिकै छ है।
हामी चाहिँ भोटमास रोप्दै सुड्डो।
ऊ त्यो भटास ल्याउनु न, भटास।
फेरि आउँछ।
भटास भटास।
बनाएको सन्जु भाइ?
यो अलिकति बाँकी छ अब कहाँ?
कता यता चाहिँ बनाएको?
अँ उयो अलिकति हो। ओ पानी पर्न थाल्यो,
पानी पर्यो,
पानी पऱ्यो, पानी पऱ्यो,
बनाउनु भयो, म गएर बनाइदिन्छु दाइलाई।
पानी पर्यो, हिलो तान्ने रे के? पानी पर्यो, पानी पर्दा
पानी पऱ्यो। रोपाइँ बवाल हुँदैछ।
ए दाइ त्यो मेरो छाताले मोबाइल बचाउनु त म गरिदिन्छु
अन्त खै यहाँ गोजीमा हाल्दै हुन्छ खोइ, मैले हालेको।
गोजीमा हालेर हुन्छ त्यहाँ कुरो आफै लिएर गर्नु।
अब के गर्नु त? तर पानी त धेरै बेर त आउँदैन। बिउ त धेरै हुने रहेछ नि है। रहेछ हामीलाई भिजाउन आएर छ कि। अब मास्तिर फाल्न भयो। कति गहिरो हौ।
घर गएर बस्नुपर्छ
ए मम्मी के खोज्या त्यहाँ?
यो पेटीतिर नरोप्ने होला होइन?
मम्मी बाँध्नु न।
राख न रोप्नु
ठुलो मान्छेले राख्ने है
धेरै छेउमा के राख्नु?
जाने बस्नु।
एक मुठा राख न, राख राख एक मुठा राख।
ए मम्मी राख्नु रे क्या।
लौ राख न, अहिले नराख्दा त लौ यहीँ वा नछाप, यहीँ राख न, यहीँ बान एक मुठा राख।
यहाँ
यो अस्ति भन्दा अलि यता राखेको हो नि।
ए मम्मी तपाईँ यता निक्लिनु न, यहाँ ड्याडीले बोलाइसक्नुभयो। एक्लै हो न
राख अनि उहाँ पुगिसक्यो गर अनि कहाँ
ए ढिला भइसक्यो राख्नु।
एक दुईवटा भिडियो भन्दा नि।
त्यहाँनिर हुन्छ होला नि।
उता जानु तपाईँ। ल है।
लु भयो भयो,